देख्न सक्नुहुनेछ। यति बेला धरानको तिनकुनेमा चाहिँ ल्याइपुर्याएको छ। हेर्नुहोस्, जुन जेन्जी आन्दोलनमा शहीद भएका चाहिँ साजन मेवाहाङको पार्थिव शरीर अब चाहिँ सब वाहन गाडीमा राखिनेछ सकेका छौँ यहाँनिर। र यहाँ उहाँको पार्थिव शरीर चाहिँ देख्न सक्नुहुनेछ। यसरी बक्समा लिएर आएको प्रत्यक्ष हामीले देखाइरहेका छौँ। र अब उहाँलाई चाहिँ सब वाहन गाडीमा अर्को जुन सब वाहन गाडीमा राखिनेछ र सम्पूर्णले श्रद्धाञ्जली व्यक्त गर्नुहोला पनि भन्न चाहन्छु, किनकि देशको लागि आज शहीद भएका यी साजनको पार्थिव शरीर चाहिँ काठमाडौँबाट विराटनगरसम्म प्लेनमा र विराटनगरबाट चाहिँ सब वाहन गाडीमा चाहिँ ल्याइपुर्याएको छ धरान स्थित। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ, साजन मेवाहाङको शव चाहिँ भर्खर मात्रै भानुचोक ल्याइपुर्याएको तपाईँलाई जानकारी दिएँ। र धेरै हुनुहुन्छ जुन दृश्यमा जुन भिडियोलाई हेर्दै गर्नुहोला। सबैजना एकदमै आतुर छ है। उहाँले देशको निमित्त चाहिँ उहाँले बलिदान दिनुभएको छ। उहाँले चाहिँ देशको लागि चाहिँ शहीद हुनुभएको छ। र यति बेला हामी भानुचोक स्थित आइपुगिरहेको प्रत्यक्ष तपाईँले दृश्यमा देखाइरहेका छौँ। सब वाहन गाडीहरू आइरहेको छ। भिडियोलाई हेर्दै गर्नुहोला, सम्पूर्ण जानकारी म दिनेछु। जेन्जी आन्दोलनमा बलिदान दिने हाम्रो साजन मेवाहाङ राईको शव तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। एकदमै भिडामभिड भइरहेको अवस्था छ भानुचोक स्थित।
अलिक खुल्ला गर्नुपर्ने क्या, सबैले देख्थ्यो नि।
अन्त
हामी त देख्दै देख्छौँ।
यहाँ राखेको रहेछ कि, यहाँ राखेको रहेछ सबै।
अलि पछाडि सार्नु न।
छिर्ने बाटो होइन, छिर्ने बाटो चाहिँ मान्छेले।
फेरि फेरि अलि साह्रो त नाना।
पछाडि पछाडि उयो गरौँ न सबैजना।
यतिखेर उहाँका आफन्तहरू हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, नमस्कार। मेरो नाम चाहिँ विश्वर सिंह मेवाङ हो। म चाहिँ हाम्रो यो मेवाङ याखम्माको केन्द्रीय महासचिव पनि हो र आज यहाँ शहादत प्राप्त गर्नुहुने हाम्रा जुन चाहिँ साजन हुनुहुन्छ उहाँ मेरो गाउँले छिमेकी भाइ पनि हो। त्यो हैसियतले हामी आज उहाँको शवलाई आज शव यात्रा गर्नको लागि यहाँ यो दुःखद घडीमा उपस्थित भएका छौँ।
जस्तै उहाँलाई चाहिँ 40 सालको मान्छे हुनुहुँदो रहेछ, काठमाडौँमा बस्नु। उहाँको अलिकति साजनजीको बारेमा थोरै जानकारी दिनुहोस् न, कसरी बसिरहनु भएको थियो, के रहेछ उहाँको अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न।
अब उहाँको सबै व्यक्तिगत कुराहरू त अब मलाई त्यति धेरै याद भएन होइन, तर उहाँको जन्म चाहिँ सङ्खुवासभा सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफू भन्ने ठाउँमा भएको हो। तर उहाँ सानैमा अब बसाइँ सरेको क्रममा धरान 5 यो आँपटार चौर भन्ने ठाउँमा आएर बसोबास गर्नुभएको र उहाँको नागरिकता धरानबाटै बनिएको पनि छ। र उहाँको वैवाहिक जीवन चाहिँ डाटा हेर्दाखेरि 2068 सालमा भएको रहेछ र तर श्रीमती चाहिँ स्वर्गवास भइसक्नु भएको रहेछ र दुईटा सन्तानहरू साना बालकहरू लिएर मजदुरी गर्दै काठमाडौँमा उहाँ त्यो बच्चालाई यस्तो मजदुरी गरेर पढाउनको लागि आफू मजदुरी काम गर्ने, बच्चाहरूलाई दिउँसो पढाउने भनेर त्यसरी बस्नुभएको रहेछ। तर यो आन्दोलनको क्रममा चाहिँ 23 गते जुन अब एउटा एक किसिमको एउटा नरसंहारै भनौँ न, नेपालको इतिहासमा योभन्दा ठुलो अहिलेसम्म राज्य सत्ताको तर्फबाट मान्छे मारिएको छैन एकै ठाउँमा आन्दोलनको बेला होइन।
एकै दिनमा ओहो,
7 सालमा जम्मा 4 जना शहीद भएपछि राणा शासन सकिएको, 46 सालमा 22 जना मान्छे मर्दा पञ्चायतै सकियो होइन, 62-63 सालमा 20 जना मान्छे मर्दाखेरि राजतन्त्र नै ढल्यो। तर एकै ठाउँमा 19 जना गोली लागेर मरेको यो घटना, त्यसपछि अरू विभिन्न ठाउँमा मान्छे मरिसकेपछि 24 गतेको दिनमा चाहिँ जुन देशभर आक्रोश उत्पन्न भयो, त्यो आक्रोश चाहिँ अब उहाँसम्म पनि पुग्यो, किनभने त्यो दृश्यहरू हामीले हेर्न सकेनौँ, हामी सबै आक्रोशित नै भएका थियौँ। त्यसपछि उहाँ 24 गते जुन आन्दोलन भयो होइन, राज्य सत्ता विरुद्धमा, सरकारको विरुद्धमा, त्यसमा उहाँ पनि जानुभएछ। जाँदाखेरि चाहिँ अब बालबच्चा दुईजना मसिना बालबच्चा, अब बुवा आन्दोलनमा गयो, अब बच्चाहरूलाई आन्दोलनको बारेमा केही पनि थाहा हुँदैन, उहाँ घर छोडेर हिँड्नुभयो, आन्दोलनमा जानुभयो। जाँदाखेरि उहाँ चाहिँ भक्तपुरको बोडे भन्ने ठाउँमा चाहिँ त्यो प्रहरीहरूसँगको झडप भएको रहेछ त्यहाँनिर। त्यो झडपमा चाहिँ उहाँलाई गोली लागेछ, गोली ठ्याक्कै छातीमै लागेको छ, तपाईँले यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ। उहाँले त्यहाँ ऐया भन्ने मौका नै पाउनु भएन अनि त्यहाँ ढल्नुभयो। तर अब उहाँ ढल्नुभयो, तर उहाँको त्यो मृत्यु भइसकेको, उहाँले त्यसरी चाहिँ अब देहवासन अब शहादत प्राप्त गरिसकेको कुरा चाहिँ आफ्ना आफन्तलाई त्यो दिन नै थाहा भएन, किनभने उहाँको खोजी गर्ने अभिभावक पनि कोही पनि थिएन, बच्चाहरू जम्मा दुईवटा मसिना। अब बुवा फर्केर घरमा नआइसकेपछि आफन्तहरूले त्यहाँ नजिकका छरछिमेकीले कहाँ गयो के भयो भन्दै खोज्दै जाँदाखेरि चाहिँ अब मान्छेहरू त्यो दिन धेरै बेपत्ता भएको, मरेको भन्ने यस्ता सामाजिक सञ्जालको आशंका पनि त्यहाँ धेरै आएको थियो। त्यो आधारमा खोज्दै जाँदाखेरि चाहिँ केएमसी हस्पिटलमा उहाँको लास भेटियो। भेटिसकेपछि त्यो त अब सार्वजनिक रूपमा हामी सबै आफन्तलाई थाहा भएको चाहिँ तपाईँको 26 गते हो, हामी सबैलाई थाहा भएको।
कति दिनपछि भेट्यो?
र अब त्यो आफन्तहरू चाहिँ तपाईँ खोज्दै जाँदा 24 गतेको घटना हो, 25 गतेतिर नै लगभग त्यो थाहा भएको रहेछ। तर सबैलाई जानकारी यस्तो भयो, घटना भयो, यहाँ बेवारिसी अवस्थामा छ है, लास बुझ्ने मान्छे पनि छैन, आफन्त पनि छैन भनिसकेपछि चाहिँ हामीलाई चाहिँ तपाईँको 2 दिनपछि मात्रै त्यसरी थाहा भयो। थाहा भइसकेपछि उहाँका चाहिँ अब मेन आफन्त परिवार भाइहरू, बडाबाउ, काकाका छोराहरू सबै आँपटार चौरमै बस्नुहुन्छ, त्यहीँ नै त्यहाँ हामी जम्मा भएर चाहिँ अनि यहाँबाट अब उहाँको सबै अवस्था ज्यादै नाजुक, मुख्य गरेर दुईवटा बच्चाहरूको अभिभावकविहीन भएको, आमा पनि नभएको, बाउ पनि अब यसरी चाहिँ गोली लागेर मरिसकेको अवस्थामा चाहिँ यो एकदम पीडादायी अवस्था भयो। अनि हामीले बच्चाहरूको स्याहार सुसारको लागि, भरण पोषणका लागि केही तत्काल गर्नुपर्छ, अब राज्यले त के गर्छ के गर्दैन, अब यो अवस्था यस्तो छ नाजुक भनेर हामीले केही रकम जम्मा गऱ्यौँ। जम्मा गरेर यहाँबाट चाहिँ अब उहाँको एकदम नजिक आफन्तहरूलाई चाहिँ हामीले काठमाडौँ पठायौँ।
पठाइ गरेर बच्चाहरू चाहिँ रिसिभ गरेर हिजो ल्याइएको छ। अब बुवाको लास त अब अहिले भर्खर यहाँ ल्याउने तयारीमा छौँ यहाँनिर। र यस
अब नि सर हजुर बोल्दै गर्दा त्यो बच्चाहरू अब यो यस्तो डरलाग्दो दुर्घटना भयो कि त्यो बच्चाको आमा त अब पहिल्यै बित्नुभयो, त्यसै पनि टुहुरा थिए।
हजुर बित्ने छ टुरा,
अब यो सरकारले अब एक किसिमले हत्या नै गरेको हो नि त होइन, जघन्य हत्या नै गरेको, बाउलाई गोली लागेर बाउको पनि अब मृत्यु भयो, शहीद भइसक्नुभयो।
यो त हत्या जघन्य अपराध हो यो त। हो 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 हो
अब त्यो बच्चाको त महाबिजोग भयो त। अब उसलाई चाहिँ कसले यो सरकारले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ केही राहत दिएला कि त्यो बच्चालाई पढाउनको लागि?
अब हाम्रो माग चाहिँ के छ भने अब यहाँ त अहिले त राज्यभिन्न अवस्थामै छौँ हामी यहाँ, त्यही भन्नु पऱ्यो तपाईँ, हाम्रो त राज्यभिन्न अवस्थामै छौँ।
हजुर,
अहिले अलिकति सरकार लयमा आइरहेछ, अब यो सरकार कहाँसम्म के पुग्छ त्यो पनि थाहा छैन। त्यसैले अब राजनीतिक दलहरू यति भएर बोल्दैनन् कोही पनि। अनि अहिले हाम्रो चाहिँ के छ भने अब यो हाम्रो मेवाङ हाम्रो यो जातीय संस्था हो को तर्फबाट हामीले चाहिँ अहिले तत्काललाई बच्चाहरूलाई केही होस् भनेर एउटा फन्ड कलेक्सन गर्दैछौँ। लगभग अब यो 1-1.5 लाखको हाराहारीमा फन्ड कलेक्सन हुँदैछ। यो हाम्रो तर्फको त्यो बच्चाहरूलाई तत्कालिक भरण पोषणको लागि हाम्रो संस्थाबाट यो काम चलिरहेछ। अब राज्यबाट हाम्रो माग के छ भने राज्यले त अब समाचारमा आएअनुसार त अब 15 लाख रुपियाँ क्षतिपूर्ति दिने, 10 लाख चाहिँ शहीद घोषणा बापत, 5 लाख चाहिँ काजक्रिया अरू बापत भन्ने छ। अब त्यो राज्यले प्रक्रिया मिलेर कहिले दिन्छ थाहा छैन होइन। तर अब हामी राज्यसँग हाम्रो माग, अब नागरिक समाज अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरूको पनि यसमा जोरदार माग के हो भने उहाँको लागि मात्रै होइन, त्यहाँ शहादत हुने त्यो 72जना मान्छे भनेको छ, अझै बढ्छन् होला, सबैको लागि के हो भने कम्तीमा बालबच्चा र परिवारको भरण पोषण र रोजगारीको जिम्मा चाहिँ राज्यले लिनुपर्छ। किनभने यो राज्यको लागि शहीद भएको हो, यो अरू कसैको लागि होइन होइन। उहाँले आफ्नो रगत दिएर राज्यमा नयाँ परिवर्तन ल्याउनलाई उहाँ ढल्नु भएको हो होइन। त्यसो भएकोले यो परिवारको भरण पोषण, बालबच्चाको शिक्षा, स्वास्थ्य सबैको ग्यारेन्टी चाहिँ राज्यले लिनुपर्छ भन्ने चाहिँ मेरो मात्रै माग होइन, यस तमाम आम नेपाली न्यायप्रेमी नेपालीहरूको माग हो यो। हामी यो माग गर्दछौँ। र अब अहिले
त्यो कहिले दिला कहिले देला सरकारले होइन।
हजुर
अब अहिले तत्कालको लागि चाहिँ उनीहरू त परिवार के अरे गार्जेनविहीन भयो नि त ती बच्चाहरू, तत्कालको लागि चाहिँ के उपाय गर्न सकिन्छ त?
हो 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 अब तत्कालको लागि अहिले हामीले उपाय भनेको यही नै, अघि मैले भने फन्ड कलेक्सनमा हाम्रो यो जातीय संस्थाको तर्फबाट फन्ड कलेक्सन गरिरहेका छौँ। अरू मानवीय संस्थाहरू, मानव उमा लागेका संस्थाहरूले पनि यसमा सहयोग गरिदियोस्, मानवीयताको हिसाबले सहयोग गरिदियोस्, अरूले पनि फन्ड जम्मा गरेर बच्चाहरूकै नाममा खाता खोलेर जम्मा गरिदियोस् भन्ने चाहिँ मेरो सबैसँग अनुरोध पनि गर्न चाहन्छु। तपाईँको मिडिया जसले हेरिनु भएको छ सबैलाई, यो दुईवटा बच्चा अहिले एकदम अभिभावकहीन अवस्थामा छ, उसको आमा पनि छैन, बाउ ढलिसक्यो, आफ्ना आफन्त पनि नजिकको भन्ने त्यस्तो भरोसिलो कोही पनि छैन। यो अवस्थामा हामी मानवीयताको हिसाबले एउटा राज्यको लागि बलिदानी दिने एकजना शहीदको परिवारको लागि सबैजनाले यसमा मन फुकाएर सहयोग गरिदिनुहोस् र त्यो सहयोग कुनै पनि हालतमा दुरुपयोग नहुने गरी हामी त्यो व्यवस्था गर्छौँ। र यो उठेको हाम्रो अहिले जुन फन्ड कलेक्सन भइरहेछ त्यो बच्चाकै नाममा खाता खोलेर हामी त्यहाँ जम्मा गरिदिन्छौँ र त्यो तपाईँहरू जस्तै मिडिया बोलाएर हामी सार्वजनिक पनि गर्छौँ। र सबैलाई म त्यो बच्चाको लागि तपाईँले सकेको आनासुकी कति सक्नुहुन्छ, 100, 50, 200, 500 सहयोग गरिदिनु होला। राज्यले कहिले दिन्छ भन्ने भर अब नेपालको प्रक्रिया तपाईँ हामी सबैलाई थाहा छ। 2 वर्षपछि दियो भने त्यो बच्चाहरू 2 वर्षसम्म के हुने त, अथवा एकै वर्षपछि मात्रै राज्यले क्षतिपूर्ति दियो भने त्यो बेलासम्म बच्चाहरू के हुने भन्ने कुरा चाहिँ तात्कालिक समस्या हो। तात्कालिक समस्यामा अहिले योभन्दा हामीले अर्को विकल्प देखेका छैनौँ।
जस्तै उहाँको घरको अवस्था चाहिँ कस्तो छ यहाँ चाहिँ अहिले?
यो घरको अवस्था त अब एकदम नाजुकै छ। यहाँ अब दाजुभाइहरू सानो घरमा बसेको हो होइन, छोटो भिन्न पनि नभएका अवस्था हो।
ए
एउटा लगभग त्यो ऐलानी जग्गा जस्तो ठाउँमा पहाडको फेदमा सानो झुप्रो बनाएर बसेका, यही मजदुरी मात्रै हो। यहाँ तपाईँको धरान नाम चाहिँ धरान हो, धरानको बसाइ तपाईँहरूको एउटा चाहिँ एउटा सुकुम्बासी लाइन जस्तो ठाउँमा ऐलानी ठाउँमा सानो एउटा झुपडी बनाएर बसेको, त्यही मजदुरी बाहेक यहाँ पनि केही पनि छैन। अब तपाईँहरू अहिले घरमा जान सक्नुहुन्छ, अहिले हामी सब यात्रामा सँगै जान्छौँ, तपाईँले त्यहाँ सबै घर वरिपरि तपाईँले बुझेर अझ उहाँहरूको नजिकको होइन, त्यहाँ बडाबाउ पर्ने, काका पर्ने, मावली पर्नेहरू हुनुहुन्छ, उहाँहरूसँग अझ मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो अवस्था छ होइन। भन्नाले तत्कालमा परिवारलाई भरण पोषण गर्नको लागि परिवारबाट नजिकबाट उहाँ त्यो बालबच्चाहरूको लागि भरासिलो आधार चाहिँ केही पनि छैन त्यहाँनिर। त्यसैले यो अवस्थामा चाहिँ अब मर्ने मरिसक्यो, ढल्ने ढलिसक्यो, यसमा केही तात्कालिक उपचारको लागि तपाईँहरूसँग नि म यो आग्रह गरिरहेको छु।
अब एउटा कुरा कस्तो भने नि, एउटा तपाईँले अघि भन्नुभयो जस्तै 7 सालको कुरा, 46 सालको कुरा, 62 63को जनआन्दोलन पछाडिको यो जेनजी आन्दोलन, यो जेनजी आन्दोलनलाई तपाईँ कसरी लिनुहुन्छ?
हो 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 यो जेनजी आन्दोलन भनेको चाहिँ नि अब यसलाई पछिबाट कसले कुन हिसाबमा अब जेनजी आन्दोलन पछि कसले के हिसाबमा युज गर्छ भन्ने कुरामा चाहिँ म व्याख्या गर्दिनँ। तर जेनजी आन्दोलन भनेको अवश्यम्भावी थियो अथवा यो अवश्य आउने आँधीबेरी हो यो।
हो,
किनभने हामीले जुन 7 सालदेखि 46 सालदेखि 62 63सम्म जुन क्रान्ति गरियो, जुन आन्दोलन गरियो, त्यो आन्दोलन र क्रान्तिको भावना अनुरूप राज्य सत्ता चलिरहेको थिएन र जनतामा आम निराशा पैदा भएको थियो। त्यो निराशा एक दिन विस्फोट हुने नै थियो। त्यो विस्फोट हुन्थ्यो, त्यो आज भयो ठिक छ, आज नभएको भए भोलि अवश्य हुन्थ्यो, भोलि नभए त्यो पर्सि अवश्य हुन्थ्यो। त्यो विस्फोट र निराशाको आधार भनेको नै राज्य सत्ताको गैर जिम्मेवारीपन हो। त्यो गैर जिम्मेवारीपन भनेको के हो भने जनताको विकासको लागि, देशको विकासको लागि नेताहरूले जुन हिसाबले इमान्दारीपूर्वक काम गर्नु पर्थ्यो त्यसको विपरीत जनताको भावना अनुरूप उनीहरूले काम गर्न सकेन। लोकतन्त्र भनेको त जनताको शासन हो, अनि शासनमा बस्नेहरूले चाहिँ जनताले के भनिरहेको छ है भन्ने कुरा बुझेर शासन गर्नु पर्थ्यो, तर जनताले जे भनिरहेको छ ठिक विपरीत सरकारले काम गरिरह्यो। म तपाईँलाई एक दुईवटा उदाहरण पनि दिन्छु है त। जस्तो उदाहरणको लागि कुलमान घिसिङलाई 4 महिना पेन्सन पाउनलाई 4 महिना मात्रै बाँकी थियो।
बर्खास्त
जनताले भनिरहेको थियो बर्खास्त नगर, उसलाई पेन्सन खान देऊ, पेन्सन आइन्जेल गर्न देऊ भनिरहेको थियो, तर उसलाई 4 महिना पनि टिक्न नदिकन उसलाई बर्खास्त गरियो।
टिक्न नदिई
यसले जनतामा निराशा पैदा गर्यो। अर्को उदाहरण दिन्छु म। रिगल भन्ने एउटा ज्यानकाण्डमा जेलमा बसेको एउटा गुन्डा नाइके थियो, त्यसलाई जेलबाट निकाल्न सरकार लागि परेको थियो। जनताले बाबा ननिकाल, यो यस्तो अपराधीलाई आम माफी दिनु हुँदा हुँदैन भन्दा भन्दै सरकारले त्यसलाई पनि जेलबाट निकालिदियो। यो झिल्को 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 जम्मा भइसकेपछि के हुन्छ त? त्यो ज्वालामुखी हुन्छ र त्यो विस्फोट हुन्छ।
ज्वाला।
यो अहिले जे भयो त्यो विस्फोट हो। त्यो विस्फोट चाहिँ अवश्यम्भावी नै थियो, किनभने नेताहरू सुध्रिने त कुनै सङ्केतै थिएन। हामीले भनेका थियौँ कि तिमीहरू सकिन्छौ कि सचिन्छौ, दुईटा बाहेक तिमीहरूसँग विकल्प छैन भनेको लास्टमा सकिनेमा पुग्यो उनीहरू।
जस्तै यो सामाजिक सञ्जाललाई नै बन्द गर्नुपर्ने टार्गेट गरियो, न्यु त सामाजिक सञ्जालै भयो नि त होइन?
अनि न्यु नआइकन काल आउँदैन, पहिला न्यु आउँछ त्यसपछि काल आउँछ। सामाजिक सञ्जाल बन्द गर्नु भनेको त्यो न्यु मात्रै हो, तर त्यसले काल निम्त्यायो। अब कस्तो हुँदो रहेछ भने यो सत्ता भनिसकेपछि एउटा सत्ता अन्ध नै हुन्छ। तपाईँ पनि भोलि सत्तामा पुग्नुभयो भने म पनि भयो भने सायद त्यस्तै अन्ध बन्छु नै होला, होइन? सामाजिक सञ्जाल बन्द गर्नुपर्ने आवश्यकता नै थिएन त्यो बेला। किन आवश्यकता थिएन भने अहिलेको जमाना भनेको यो डिजिटलको जमाना हो। डिजिटलको जमानामा मान्छेको लाइफस्टाइलदेखि लिएर तपाईँको हाम्रो सबै आर्थिक क्रियाकलाप, शैक्षिक क्रियाकलाप, व्यापारिक क्रियाकलाप सबै डिजिटलमा छ। अब हामी डिजिटल छोडेर त हामी कोही पनि बाँच्नै सक्दैनौँ के। यो अवस्थामा डिजिटल प्लेटफर्मै बन्द गरिदिएपछि त्यो जनतामा आक्रोश भयो, पढ्ने विद्यार्थीलाई भयो।
पढ्ने विद्यार्थीलाई पनि समस्या भयो।
अब तपाईँको हरेक सिकाइ कहाँ हुन्छ भन्दा अहिले युट्युबमा हुन्छ। तपाईँ नै अहिले यहाँनिर मिडिया चलाइरहनु भएको छ, यो क्यामेरा कसरी चलाउने भनेर तपाईँ पहिले युट्युबमै सर्च गर्नुहुन्छ।
हो हो,
म शिक्षक हो, म पढाउने कुरामा केही समस्या पऱ्यो भने म युट्युबमै जान्छु, त्यही बन्द गरिदियो, त्यही बन्द गरिदियो।
के रहेछ यसको सूत्र? हो हो
अहिले अनलाइन व्यापार नेपालको लगभग यो 1/3 हिस्सा अनलाइन व्यापारमा छ, त्यही अनलाइन व्यापारै बन्द भयो, होइन? भनेपछि सरकारको हरेक क्रियाकलापहरू पनि त आखिरी उमै थिए नि त, सामाजिक सञ्जालमै थिए नि त, त्यो पनि बन्द भयो। त्यो सरकारलाई आफैले घातक भइरहेको थियो। त्यसैले गर्दा सरकारले आफ्नो खुट्टामा आफै बन्चरो हाने। अब न्यु चाहिँ के थियो भने सामाजिक सञ्जाल नेपालमा दर्ता भएन, नेपालको कानुन मानेन। तपाईँको नेपालको कानुन मान्ने र नमान्ने भनेको त परिवेश अनुसार हुन्छ नि त।
हो,
सरकारले अमेरिकाको सिएनएनलाई बन्द गर्न सक्यो, अल जजेरालाई बन्द गर्न सक्यो, अल इन्डिया रेडियोलाई बन्द गर्न सक्यो, तिनीहरू बिबिसीलाई गर, तिनीहरू पनि त नेपालमा दर्ता छैनन् नि।
बिबिसीले छैन,
यो त मिडिया हो नि त। सरकारले त्यो कुरो बुझेनन् र उनले एउटा खोक्रो राष्ट्रवाद, हामी त देशप्रेमी हो, हाम्रो देशको नियम नमान्नेलाई हामी सबैले बन्धक बनाउँछौँ भन्ने किसिमले त्यतातिर लाइन लागे। तर परिस्थिति अर्कै थियो। परिस्थिति के थियो भन्दा अहिले सामाजिक सञ्जालको युग हो, डिजिटलको युग हो। डिजिटलको युगलाई बन्द गर्न नै सकिँदैन। उदाहरणको लागि तपाईँ युट्युब बन्द गर्न सकेन त सरकारले, किन युट्युब त जिमेलबाट चल्ने हो। तपाईँको युट्युब बन्द गर्ने बित्तिकै सबै जिमेल बन्द हुन्छ, जिमेल बन्द भएपछि त सरकारले पनि अप्ठ्यारो हुन्छ नि त।
गुगलबाट चल्ने हो। हजुर
त्यसै गर्दा सरकार त्यतातिर गएन, सरकार अर्कोतिर गयो। अब पूर्व जाने जनताको चाहना छ, सरकार पश्चिम गएपछि दुर्घटना त निम्तियो।
है। अब एउटा कुरा कस्तो पनि भइदियो भने यो जुन खालको सामाजिक सञ्जाल एउटा न्यु तपाईँले भन्नुभयो, त्यस पछाडि जेनजीको जुन आन्दोलन यति धेरैजना युवाहरूले शहादत प्राप्त गरे।
हो हो
अर्को कुरा त सबैभन्दा चाहिँ मन छुने अथवा अत्यन्त भावीभाल बनाउने जो सानो बच्चाहरूलाई टाउकोमा गोली ड्याङ ड्याङ लागेपछिको एउटा आक्रोश थियो होइन?
हो हो हो। यो आक्रोश तपाईँको कस्तो हुन्छ भने तपाईँको युद्ध भइरहेछ, यतापट्टिको सेनाले गोली हान्यो, उतापट्टि सेनाले लाग्यो, त्यो आक्रोशको विषय हुँदैन, किनभने त्यो युद्ध हो नि त। किनभने ऊ पनि मार्नै गएको र उसले भेट्यो उसले पनि मार्छ। तर जेनजी आन्दोलनमा के थियो भने विद्यालयको पोसाक भनेको संसारको सबैभन्दा सुरक्षित पोसाक हो, योभन्दा सुरक्षित पोसाक कहीँ पनि छैन।
तर बिदा लागेको पोसाक लागेको बच्चालाई ताकी ताकी त्यो पनि निधारमा गोली हानेछ, ताकी ताकी तपाईँको छातीमा गोली हानेछ। यो दृश्यले चाहिँ आम नेपालीको मात्र होइन, यो विश्वको 6 अर्ब मान्छेको दिमाग नै एकचोटि रनफनाइदियो होइन। यो सरकारले गरेको सबैभन्दा ठुलो गल्ती थियो। किनभने त्यो स्कुलको बच्चाहरू भनेको कस्तो हुन्छ भने, म शिक्षक हो, मैले त अब 20औं वर्ष पढाइरहेको छु। बच्चाहरूलाई कुनै पनि गल्ती गरेको बेलामा अलिक चर्को स्वरमा गाली गऱ्यो भने ती क्वाँ क्वाँ रुन्छन् उनीहरू। भने त्यो दिन आन्दोलनमा उनीहरू गएर गल्ती गऱ्यो भने तिनीहरूलाई एक एक भाटा मात्रै लगाइदिएको भने रुँदै घर पुगिसक्थ्यो नि। तिनीहरूलाई ती कान समातेर उठबस गराइदिएको भने रुँदै घर पुगेर पुगिसक्थ्यो नि। तिनीहरूलाई ताकी ताकी गोली हान्नु पर्थ्यो र उनीहरूलाई गोली हान्छ भन्ने त उनीहरूको कल्पनामै थिएन नि। उनीहरू त आन्दोलन अरे, हाम्रो जेन्जीहरूको आन्दोलन, हामी विद्यार्थीहरूको आन्दोलन परे त हामीले जाउँ न त सरकारलाई हामी पनि फेसबुक खोल भनेर माग गरौँ, खबरदारीको भनेर गएको हो नि त।
खबरदारी गरौँ।
अनि सरकारले त्यहीँ सबैभन्दा ठुलो गल्ती गर्यो।
आज यो भदौ 23 को जुन घटना पछाडि एउटा देशले एउटा जति नै विध्वंस भए पनि एउटा परिवर्तन चाहिँ ल्याएको छ होइन।
हजुर हजुर हजुर,
यो परिवर्तनलाई अब टिकाइरहनका लागि यो परिवर्तन हिजो 62-63 को जस्तो फेरि नतुइयोस्, त्यसको लागि जुन अहिले चाहिँ जुन एउटा नयाँ सरकार विस्तार भएको छ, अन्तरिम सरकार, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो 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 हो।
जेनजीले चाहेको यही मुद्दा थियो।
तपाईँको अहिले जे परिवर्तन आएछ त्यसले चाहिँ नेपाललाई अब समृद्धि र विकासको लागि अघि बढ्नको लागि नयाँ ढोका खोलेको भन्छु म। किनभने यो आन्दोलनले अहिलेसम्मको हाम्रो स्थापित मूल्य, मान्यता, विधि विधान, राजनीतिक प्रणाली, राज्य संरचना सबै ढालेको छ र अब हामीले नयाँ बनाउनुपर्छ। त्यो नयाँ बनाउने भनेको कहाँ त भन्दाखेरि समृद्धि र अगाडि बढ्नलाई जाने हो। अब बनेको सरकार जुन चाहिँ अन्तरिम सरकार छ, यो सरकारले अब राज्य संयन्त्र र संरचनाहरूमा जहाँ जहाँ गल्ती कमजोरी छन् त्यसलाई सच्याएर अगाडि बढ्नु पर्यो। म उदाहरणको लागि तपाईँलाई भन्छु, अहिलेको हाम्रो संविधानले नै तोकेर के के संयन्त्र बनाइदिएको छ भन्दाखेरि तपाईँको राज्यको सबैभन्दा ठुला ठुला संवैधानिक निकायहरूमा राजनीतिक नियुक्ति गर्नेछ। अख्तियारमा, त्रिभुवन विश्वविद्यालयमा, होइन, महालेखा परीक्षणमा, त्यहाँ चाहिँ के गर्छन् भने राजनीतिक नियुक्ति छ। त्यो भनेको प्रधानमन्त्री जुन पार्टीको मान्छे हो उसले आफ्नो पार्टीको मान्छे भर्ती गर्छ।
उसको फेभरको मान्छेहरू
भनेपछि अहिले पनि त्यो अहिलेको ध्वंस निम्त्याउने काम चाहिँ त्यसैले गरेको। के गर्यो भने जुन पार्टी सत्तामा पुगेको छ त्यसले अख्तियारमा पनि आफ्नै मान्छे नियुक्ति गरेको छ, महालेखा परीक्षा पनि आफ्नै नियुक्ति गरेको छ, अदालतमा पनि आफ्नै मान्छे नियुक्ति गरेको छ, विश्वविद्यालयमा पनि आफ्नै नियुक्तिमा मान्छे नियुक्ति गरेको छ। यसो भएपछि त्यो राज्य सत्तामा बस्ने मान्छेले जति फटाइ गरे पनि त्यो संयन्त्रहरूले उसलाई फटा काबिल गर्दैन, फटा साबित गर्दैन।
गर्दैन।
किनभने त्यही मान्छेको नुन खाएर ऊ ठुलो के अरे त्यो अख्तियारमा पुगेको छ भने त्यही मान्छेको विरुद्धमा मुद्दा हाल्दैन। भनेपछि राज्य सत्तामा पुगेको पार्टीहरूले जति गल्ती गरे नि उनीहरूले सजाय पाएनन् के। यो चाहिँ हाम्रो संविधानमै लिखित भएको छ हो।
यसले गर्दा एउटा भ्रष्टाचार मौलायो,
अब हामीले अबको अवस्थामा के सुधार गर्नु पर्यो भने अब संविधान संशोधन गरेर हुन्छ कि हाम्रो ऐन कानुनहरू संशोधन गरेर हुन्छ कि राजनैतिक नियुक्ति भएका सबै पदहरू खारेज हुने र त्यो राजनीतिक नियुक्ति गर्ने सबै विधानहरू खारेज गर्ने अबको बाटोमा जानुपर्छ। यो मात्रै एउटा समृद्धिको बाटो हो। अब अन्तरिम सरकार छ, नामै अन्तरिम भइसकेपछि उसँग धेरै अधिकार हुँदैन है। तर अब आउने निर्वाचन प्रणाली, अब आउने विधान प्रणालीहरूमा यो सरकारले सुधार गरेर लाग्ने ठाउँहरू प्रशस्त छन् र अब नेपाल समृद्धको बाटोमा जानुपर्छ। अब फेरि नेपाल जल्नु हुँदैन, अब मान्छे फेरि मर्नु हुँदैन भन्ने भावनाले अब सरकार अगाडि बढ्नुपर्छ र सबै जनताले त्यसमा सहयोग साथ पनि दिनुपर्छ। किनभने अहिले त सबै राजनीतिक दलहरू, राजनीतिक दलको स्थापित मूल्य मान्यता सबै ढलेको अवस्था छ। अब यिनीहरू उठ्नै पर्छ, किनभने फेरि हाम्रो लोकतान्त्रिक देश हो, लोकतान्त्रिक देशमा दलले नै हो शासन गर्ने, राजनीतिले नै हो शासन गर्ने। तर यी ढलेका दलहरू उठ्दा अब सुधारिएर उठ्नुपर्छ, सच्चिएर उठ्नुपर्छ।
सच्चिएर उठ्नु पर्यो।
यदि उनीहरू सच्चिएर उठेनन्, सुधारिएर उठेनन् भने जनताले उनीहरूलाई पत्याउँदैनन् र उनीहरूलाई भोट हाल्दैनन्। यो कुरा चाहिँ राजनीतिक दलहरूले बुझे हुन्छ।
अब एउटा शहीद परिवारको तर्फबाटै भन्नुपर्दा यो जेन्जी आन्दोलनमा एक प्रकारले भयङ्कर धेरै माग गरियो बालेन शाह, अन्ततगत उहाँ आउनु भएन र त्यही 73 वर्षीय एकजना जो उमेरले पाएको मान्छे उहाँलाई नै चाहिँ प्रधानमन्त्री नियुक्त गरियो नि।
हजुर।
यो बारेमा चाहिँ एउटा शहीद परिवारको तर्फबाट कसरी लिनुहुन्छ?
अब तपाईँको राज्य चलाउने कुरा एउटा तपाईँको हामीले सामाजिक सञ्जालमा जे कुरा लेख्छौँ, जे कुरा लाइक गर्छौँ, जे कुरामा बढी भ्युज आउँछ त्यस्तो हुँदैन। राज्य चलाउने कुरा भनेको अलिकति गम्भीर विषय नै हो। अब एक थरी जेन्जीहरूले बालेनलाई माग गरिरहेका थिए, हामी हेरिरहेका थियौँ। एक थरी जेन्जीहरूले हर्क साम्पाङलाई माग गरिरहेका थिए, अर्को थरी जेन्जीहरूले चाहिँ सुशीला कार्कीलाई माग गरिरहेका थिए, होइन? यो सवालमा चाहिँ मलाई चाहिँ के लाग्छ भने मेच्योरिटीको हिसाबले सुशीला कार्की ठिक छ। किनभने उमेरले युवा हुँदैमा, उमेरको हिसाबले के अरे उमेरले युवा हुँदैमा उसँग मेच्युरिटी हुन्छ भन्ने होइन।
कानुनको विज्ञताले पनि।
राज्य संयन्त्र चाहिँ म अहिले पनि भन्छु, राज्य संयन्त्र भनेको, राज्य सरकार भनेको चाहिँ उमेरले चलाउने होइन, मेच्युरिटीले चलाउने हो। त्यो मान्छे हरेक हिसाबले मेच्युरिटी हुनुपर्दछ। योभन्दा अगाडिको केपी ओली पनि नराम्रो मान्छे नहुन सक्छ, किनभने ऊ पनि 73 वर्ष, सुशीला कार्की पनि 73 वर्ष। तर भइदियो के भनेदेखिलाई चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि उनले गर्ने विचारहरू चाहिँ युवाहरूको भावनाहरू भइदिएन। सुशीला कार्कीले युवाहरूको भावनाहरू काम गरेको त भयो त। त्यसैले गर्दाखेरि यसमा त्यति फरक पर्दैन जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्नुहुन्छ?
अन्त्यमा म सम्पूर्ण यो मिडिया सुनेर बस्नुभएका सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जेन्जी आन्दोलनबाट आएको यो एउटा परिवर्तन छ, यो परिवर्तनलाई हामीले सदुपयोग गरौँ। तपाईँ हामी सबैजना मान्छे हामी लोकतान्त्रिक देशका नागरिक हौँ, लोकतान्त्रिक प्रणालीलाई संरक्षण गर्नैपर्छ। हामीले भोट हाल्न जानैपर्छ चुनावमा। तर चुनावमा भोट हाल्न जाँदा अबदेखि चाहिँ हामीले देख्यौँ नेताहरूको घरमा कति बङ्कर पैसा थुपारिएको रहेछ, नेताको घरको छतबाट पैसा उडाउँदा आकाश ढाक्यो, परेवाले जति आकाश ढाक्दैन थियो त्यति नै ढाक्यो पैसाले। त्यसैले अब भोट हाल्दा हामीले कुन कस्तो नेतालाई भोट हाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ अब हामी सचेत भएर सक्षम इमान्दार नेतालाई भोट हाल्नुपर्छ। लोकतान्त्रिक देशमा बसिसकेपछि यो अहिले जेन्जी आन्दोलनमा जति पावर भयो त्योभन्दा ठुलो पावर चाहिँ भोटमा हुन्छ र यो भोटलाई हामीले सदुपयोग गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.